मान्छेहरू प्रश्न गर्छन्, 35 वर्षमा के गर्यौ तिमीहरूले? हामीले इतिहासको समीक्षा गर्नु छ। नेपालमा आजको 15 वर्ष अगाडिसम्म मेची महाकाली जोड्ने एउटा महेन्द्र राजमार्ग मात्रै थियो। पछिल्लो दशक कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो देश मुख्य रूपमा अगाडि बढ्यो। दक्षिणमा हुलाकी राजमार्ग मेचीदेखि महाकाली, तपाईँ हामी यात्रा गर्छौँ काठमाडौँ जाँदा मदन भण्डारी राजमार्ग मेचीदेखि महाकाली, पुष्पलाल लोकमार्ग पाँचथरको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 2100 किलोमिटर अलमोस्ट यो निर्माण सम्पन्न भएको छ। यही हो इतिहासले फेरि एकचोटि मूल्याङ्कन गर्नेछ। गाउँ गाउँमा बाटा पुगेका छन्। धेरै मान्छेहरू भन्छन् बाटो भन्नु मात्रै विकास हो। कसले भन्छ विकास होइन? नेताहरू गाउँमा आउँदा बाटो चाहियो, बिजुली चाहियो, पानी चाहियो भनेर माग्ने तपाईँ आमा बुवा मूर्ख भएको होइन। बाटो थिएन त्यसैले बाटो मागेको हो, बाटो नचाहिएर बाटो नमागेको होइन। आज पनि धेरै मान्छेहरू भन्छन् बाटो बनाएर मात्रै हुँदैन, हामी अरू केही गर्छौँ। यसको अर्थ बाटो नचाहिएको होइन, बाटो पाइएको हो। त्यसैले हामी बुझ्न सक्छौँ, हिजोसम्म नेताहरू गाउँमा आउँदाखेरि यो चाहियो, त्यो चाहियो, ऊ चाहियो, त्यो चाहियो भनिराखेको ठाउँमा आज भौतिक पूर्वाधारहरू एक ठाउँमा पुग्यो। अब हामीलाई रोजगारी चाहियो भनेर युवाहरू भनिरहेको छ। त्यसको अर्थ हामीले विकास निर्माणको आधारभूत स्तरमा नेपाललाई पुर्याउन सक्यौँ। त्यसैले भन्छु, गर्वसाथ भन्नुहोस्, म एमाले हुँ। यो देशमा आजसम्म जुन जुन परिवर्तनका घटना भएका छन् र जुन जुन चिजले नेपाली जनतालाई गुण लगाएको छ त्यो एमाले गरेको छ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य बिमा, गगन थापालाई पनि धन्यवाद दिन चाहन्छु, नेपाली काङ्ग्रेसको सभापति। उहाँ असार साउनमा मन्त्री नियुक्त हुनुभएको थियो। भन्नुहुन्छ कहिलेकाहीँ बहुतै रिसर्च गरेर मैले ल्याएँ, तर उहाँ आउनुभन्दा अगाडि नै त्यसको बजेट बनिसकेको थियो र त्यो बजेट बनाउने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। स्वास्थ्य बिमाको जनक केपी शर्मा ओली हुनुहुन्छ। शिक्षा क्षेत्रको लागि शैक्षिक सुधारको दशक अगाडि बढाउनु भयो, राष्ट्रपति शैक्षिक विकास कार्यक्रम अगाडि बढाउनु भयो। विद्यालयका ठुल्ठुला भवनहरू निर्माण भएका छन्। त्यति मात्रै होइन, विद्यालयको भवनसँगै आइसिटी ल्याब भनेर एउटै कक्षा कोठामा 20 देखि 50वटा कम्प्युटर छन्। त्यो सरकारी स्कुलमा हो, बोर्डिङमा होइन। र देशभरि 10,000 भन्दा बढी विद्यालयमा कम्प्युटरको ल्याब स्थापित गरेको छ। त्यो गर्ने को? केपी शर्मा ओली। सामाजिक सुरक्षा कोष अगाडि बढेको छ। प्रत्येक युवाहरू निजी क्षेत्रमा काम गरे पनि 60 वर्षभन्दा पछि पेन्सन प्राप्त गर्नुहुन्छ, त्योभन्दा अगाडि 15 वर्ष काम गरेपछि उपदान प्राप्त गर्नुहुन्छ। समग्रमा नेपालीको जीवन नेपालमै सुरक्षित भएको छ। तर यो सामाजिक सुरक्षाका विरोध गर्ने धेरै छन्। जगदीश खरेल पत्रकार रहन्जेल यसको विरोध गर्नुभयो। मन्त्री बनेको दिनमा यो त राम्रो रहेछ भन्दै हुनुहुन्थ्यो। के यो देशमा राम्रो काम बुझाउन पत्रकारहरूलाई मन्त्री नै बनाइदिनु पर्ने हो? होइन भने नेकपा एमाले जेनजीको पार्टी हो, नेकपा एमाले युवाको पार्टी हो, नेकपा एमाले युवाको लागि काम गरेको छ। यो वर्षको बजेट पल्टाएर हेर्नुहोस्, पत्रकार साथीहरूलाई पनि अनुरोध छ, 20 घण्टा काम गर्न पाउने हप्तामा र त्यसको ज्याला प्राप्त गर्ने भन्ने कुरा यही वर्षको बजेटमा थियो। जेनजी।